हाम्रो काकाले धरान तरकारी लाउनलाई मुन्टा ल्याइदिनु भएको छ, अघि पनि ल्याइदिनु भएको थियो। यहाँनिर
तर माथि यो झोला चाहिँ
टुट्यो डोरी साथीहरू, टुट्यो डोरी तन्न। नमस्कार साथीहरू, आजको पनि भिडियो तपाईँहरूले सक्नुभएको छ कस्तो बनाएको छ भनेर अगाडिको हाइलाइट हेरेरै। आज हामी चाहिँ धरान जाँदैछौँ। अब धरान चाहिँ भनेको बुवालाई लगेर बुवालाई एडमिट गर्नु छ। उहाँको चाहिँ रोगले बिरामीले भएकोले अब पहिलेदेखि नै दीर्घ रोग हो, त्यसलाई फेरि थप उपचारको लागि हामी जाँदैछौँ। र यहाँ बसभन्दा पनि सानो सोमो गाडीको प्रतीक्षामा छौँ यतिखेर चाहिँ। यताबाट आउँछ पेलुक निर्मल डाँडाबाट भने यता भोजपुर धरान भानकुटा हुँदै धरान झर्नेछौँ र घोपा क्याम्प पस्नेछौँ साथीहरू। त्यसको भिडियो हेरिदिनु होला। हामी जानेछौँ। अब गाडी तलबाट चाहिँ हिँडिसकेको छ अरे, फोन आइसकेको थियो। अब अनि यहाँ तयार परिराख्नु भनेर फेरि पानी पनि रहिरहेछ अहिले। अघि बिहानभरि चाहिँ ठुलो पानी परिरहेको थियो, अहिले वरिपरि उभिरहेको छ अलिक पानी चाहिँ रहिरहेछ, पर्नलाई छुटिरहेछ साथीहरू। के झारिदिनु भएको?
यो बाउको पानी र
ए बाउको पानी र औषधि मैले बिर्सेछु, बाउ लिएर झार्नु आउँदै होला। खोइ बाउ चाहिँ?
तँलाई सोध्नु
ए बाउ पनि झर्नुहुन्छ र गाडी आइपुगेको छैन। म गाडी चाहिँ यहाँ रुँदैछु साथीहरू। मेरो घर यही हो, देख्नु भएको छ साथीहरूले। आजको अब कस्तो रहनेछ भिडियो पुरा हेरेर साथ दिनु होला। म भिडियो बनाउँदै जानेछु साथीहरू। हाम्रो काकाले धरान तरकारी लाउनलाई मुन्टा ल्याइदिनु भएको छ, अघि पनि ल्याइदिनु भएको थियो।
पनि बाहिर पानी परेर
यहाँनिर काकाले अघि पनि ल्याइदिनु भएको छ, धरान लाने झोला त्यो साथीहरू।
काकाले
हो र काकाले ल्याइदिनु भएको ल साथीहरू।
ए ओ खाना ओ
गाडी आउँदैछ,
आइपुग्न आँट्यो गाडी, यहाँ कराउँदैछ, अब आइपुग्न आँट्यो साथीहरू।
जानु है त। ल
गाडी यता आइपुग्न आँट्यो, गाडी आइपुग्न आँट्यो साथीहरू। यहाँ रुमिरहेको छु म। अब गाडी यहाँ परबाट आयो साथीहरू, यता कराउँदैछ, आइपुग्नै आँट्यो। अघि हिजै भनेको थिएँ, अस्ति 3-4 दिन अगाडि नै भनेको थिएँ साथीहरू गाडी चाहिँ बल्ल बल्ल आज हाम्रो साइजू र हिजो अस्ति गाडी नगएर चाहिँ आज मात्रै। यता मासतिर बाउ हुनुहुन्छ, बाउ झर्दै हुनुहुन्छ। अब धरानसम्मको यात्रा हाम्रो। गाडी आइपुगेको छ साथीहरू, यसैमा जाने हो भने चाहिँ
ए ल तर माथि यो झोला चाहिँ कता
मजाले छोप्नु है भाइ, पानी आउँछ। म आउँछ नि यस्तो मान्छे हो।
जाने? तपाईँ पनि जान्छ पर। ल नसोध्नु भएको।
खै त झोला तेरो?
थोप्नुहुन्छ पर्थ्यो होला होइन। अब साथीहरू यहीँबाट हामी जानेछौँ।
अब यतैदेखि रनिङ गराएर लानु है गुरुजी, एकै चालमा निस्किनुपर्छ।
हाम्रो सबभन्दा बिग्रेको यहाँ अब यहीँ त बन्द भइगयो गाडी, के को जान्छ त गुरु।
खै बल गर्नु।
एकदम गाह्रो छ यहाँ चाहिँ गाडी उकालो।
यस्तो अगाडि सिधै गइदिएको भए त निस्किरहेको थियो।
हामी चाहिँ साथीहरू यतिखेर साकेला गाउँपालिका वडा नम्बर 1 बाधुङको सिरानको टपको लुपमा छौँ। यहाँ चाहिँ पहिलेदेखि नै बाटो नबनेर चाहिँ फस्ने गर्थ्यो, तर आज चाहिँ अलिक एउटा मात्र छौँ, नभए थुप्रै लाइन देख्न सकिन्थ्यो साथीहरू। हामी पनि धरान जाँदै गर्दा यहीँ आएर अल्मलिएका छौँ। अड्किएको छ गाडी, चिप्लिएर फसिरहेको छ साथीहरू। जसोतसो निकाल्छौँ हामी, कोसिस गर्नेछौँ। यो चाहिँ धेरै वर्ष अगाडिको भिडियोमा पनि मैले भिडियो लगाइसकेको छु साथीहरू, हेर्नु भएको छैन भने यहाँको एकदम हेरिदिनु होला। हाम्रो गाडी उकालो चढ्नलाई एकदम कोसिस गरिरहेछ साथीहरू यहाँ हिलोमा, तर निस्किन सकिरहेको छैन। ल चिप्लिहाल्छ क्या, चिप्लिहाल्छ पछाडि नै, चढ्नै सक्दैन। हिजो अस्ति त बनाउनु त आएको थियो, तर झन् हिलो बनाइदिइराखेको छ कि साथीहरू यहाँ चाहिँ।
त्यो हिलोमा चिप्लिहाल्छ।
बरु म त यो बिचको बाटोबाट आएको जस्तो लाग्छ।
अच्छा।
त्यस्तो हाल्यो भने चाहिँ त्यहाँभित्रै भत्किएर आउँछ होला त्यो गाडी।
चख्याको ऊ आउँछ होइन बस?
हजुर,
चख्याको बस आउँछ होइन? ए के अरे बस अटो।
चक्कातिर थियो होला नि हौ ट्र्याक्टरहरू।
साथीहरू अब चाहिँ हाम्रो चाहिँ ट्र्याक्टरले तान्ने भएको छ, ट्र्याक्टरले तानिदिने भएको छ साथीहरू। ट्र्याक्टर त भारी लोड लिएर आएको। हाम्रो साकेला गाउँपालिका माने भन्ज्याङ जाने ट्र्याक्टर रहेछ साथीहरू, यो भोजपुरबाट आएको। अब यसैले तान्दैछ, अब तान्दैछ साथीहरू। तान्न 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 अब तान्दैछ साथीहरू, अब तान्दैछ। ल अब तान्नु है साथीहरू। चुट्यो डोरी साथीहरू, चुट्यो डोरी, तान्न सकेन, डोरी चुट्यो। अब फेरि डोरी जोड्ने बेला अब ल ट्र्याक्टर नै फस्यो साथीहरू। अब फेरि ठुलो डोरी लाएर फेरि तान्ने एकचोटि, अब निस्किन्छ कि। धेरै टाइम लाग्यो यहाँ साथीहरू आज। यहाँ चाहिँ बाटो नबनेको पनि धेरै भइसक्यो, त्यही भएर तान्नु सुरु गरिसकेको छ साथी, फेरि तान्नु तान्नु तान्नु, फेरि पनि डोरी छुट्यो, फेरि पनि डोरी छुट्यो साथी। हामीले तानेर के हुन्छ, डोरी त छुट्यो, ट्र्याक्टरले तान्दा त।
तल्लोपट्टिको साइडबाट आउँदा।
साथीहरू निस्किने गाह्रै हुने भयो यहाँ ठाउँमा चाहिँ। यस्तो भयो कि रातभरि पनि बिहानभरिको पानी पराई। अब लास्ट चोटि हो यो चाहिँ, अलिक धेरै निस्क्यो है, धेरै निस्किसकेको छ साथीहरू। तान्दैछ तान्दैछ, ल निस्क्यो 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 है, निस्क्यो है साथीहरू, निस्क्यो है, निस्क्यो है, निस्क्यो है। यता
ल ल धरन, ल ल धरन भयो अब।
र पुगिने भयो।
आवाज आएन।
त्यहाँनिर तल गएको भर्खर त्यहाँ फर्केर अनि तल गएको तल्लो राम्रो।
साथीहरू यस बेला चाहिँ हामी लेगुवामा छौँ। लेगुवामा खाना खाने ठाउँमा। यो चाहिँ अरुण नदी साथीहरू देख्न सक्नुहुन्छ, तलसम्म उँधो बग्दैछ हो बाटो।